Good afternoon.
Hello sir,
के गर्दैछौँ अहिले हामी?
हामी चाहिँ धान गोड्न आएको। अब एकछिनपछि उयो बारीको धान गोड्ने।
धान गोड्न कि अब
धान उठाएर चाहिँ अब हामी चाहिँ सँगै राख्छौँ अनि भोलि चाहिँ थ्रेसरले हालेर अनि भोलि
धान उठाउन आएको होइन हामी। त्यसैले आज 1 बजी ए 2 बजीदेखि स्कुल बिदा भएको, भोलि स्कुल पढ्नु पर्दैन।
सबैजना देखियौ त? खै अरू कता खै देखिएछ? सबै देखिएछ।
आउँदैछन् कि अरू?
अनि कहाँको हो यो खेतको? अब हामी चाहिँ धान सबै उठाएर पारी हाम्रो खला छ, त्यहाँ लगेर हामीले भोलि ठेसरको लागि रेडी बनाउनको लागि अहिले हामी यसरी चाहिँ जुटिरहेका छौँ। हामी कति कति कक्षामा पढ्छौँ?
हामी 8, 9, 10।
8 9मा।
8, 9, 10।
अहिले 10 क्लासको चाहिँ छैन।
खै त 10 क्लासको कहाँ गए?
10 क्लासको छैन अहिले, 8 र 9को चाहिँ छ।
ल ओके है। ल अब हामी चाहिँ काम गर्दैछौँ। हामीले काम सुरु गऱ्यौँ। झन्डै हाम्रो 17-18 रोपनी खेतमा
कसरी गरेको कि
धान रोप्ने गरिन्छ। ठिक छ नि आयुष्मा? ल ओके ओके ओके। ल राम्रो भइरहेछ, काम प्रपरली गर्ने है। हजुर पराल आउँदैछ, त्यही साइडमा राख।
अघि कसरी राखेको हो त?
के गर्दैछौँ आज हामीले? ल है त ओके। कति पनि नझार्ने है। हामी चाहिँ पढ्दै सिक्दै हुर्काउँदै यो वासस्थानमा बस्ने होस्टेलको आवासभित्रका विद्यार्थी बहिनीहरूसित छु यति बेला म। हामी अहिले यो मङ्सिर महिना हो, यहाँ चाहिँ हामी मानो रोपेर मुरी भित्राउने महिना पनि भनिन्छ। त्यसैले आज हामी धान चाहिँ यसरी बाँध्ने र मुठा बाँधेर हामी ठेसरमा लैजान्छौँ। हो यसरी मिलाएर बाँध्ने उनले गरिछन् नि, नआत्तिएर उत्तिखेर सकिहालिन्छ अब, होइन र? ओन्ली 1 आवरमा हामी भ्याइहाल्छौँ। ओके, मुनतिरपट्टि पनि हाम्रो चाहिँ धेरै विद्यार्थी बहिनीहरू चाहिँ आफ्नो आफ्नो फिल्डमा काम गरिराख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो काम भइरहेको छ। हामी क्लास 9, 10, 11 र 12 को विद्यार्थी भाइहरूद्वारा यसरी चाहिँ धान उठाउने प्रक्रियामा छौँ, होइन? बोटे सर, रमाइलो भइरहेछ। ल यो बाँध्न पनि बाँध्ने है, बाँध्ने धान यसरी एउटा पनि गेडा नझारेर बिस्तारै नआत्तिएर यसरी चाहिँ हाम्रो राजन सर चाहिँ माथि कुनिम लगाइराख्नु भएको छ। राम सरले चाहिँ पास गरिराख्नु भएको छ। यसरी हामी यो भोलि यो खलोमा हामीले भोलि चाहिँ हामीले धान ठटाइनेछ, झाँटिनेछ। हाम्रो भण्डारा सर अन फिल्डमा चाहिँ काम गरिराख्नु भएको छ। एकदमै मजा आइरहेको छ। राम्रै देखिएछ है, राम्रै देखिएछ कुरो। Yes, good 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 good. यसरी हामीले यसलाई भोलि चाहिँ झन्डै 35 मुरी धान चाहिँ हामीले भित्राउनेछौँ र यो धानले हामीलाई पुग्दैन। हाम्रो बच्चा झन्डै 200 जना बच्चाले एक छाकमा हामीले भतेर लगाउनु पर्ने हुन्छ। त्यसैले यसले त पुग्दैन, तर पनि हामी यसलाई विशेष चाडपर्वमा प्रयोग गर्ने गरेका छौँ यो धानलाई।
पहिल्यै झारेकोवाला छैन।
हेलो सुरेश, केही छ भनाइ? ठिक छ नि? काम गर्न मजा आउँछ? हो, एकदमै एकदमै।
भिडियो खतरा बनाउनु भयो क्या।
पूर्ण सर?
हजुर।
हजुर,
उताको धान नि यतै ल्याउने होइन
ल्याउने हो। बहिनीहरूले मजाले राम्रै गरेर बाँध्नु भएको छ त्यहाँ।
भनेपछि एकजनालाई हेर्न लगाउँछौँ नि त सर।
कसलाई?
अनि हामी उता गएर ओसार्छौँ कि उताको यता, उताको यता ओसार्छौँ कि अहिले यहाँ सब खाली भयो नि त।
म छु नि त्यहीँ। ए खाली भयो? ल त्यसो भए हिँड, ठिक्क ठिक्कको मान्छेहरूलाई हिँड त।
ओए ओए आइज त, ओए 10-12 जना यहाँ आइज,
ल 10-12 जना आऊ त।
10-12 जनाको टोली यहाँ आइज।
ठिक छ, ओके ओके। अहिले चाहिँ हामी मेन पावर म्याक्सिमम् भइसकेपछि उतातिर पनि हामी जानको लागि गइरहेका छौँ। हाम्रो दुई पार्टतिर, एउटा पार्ट यतातिर छ भने अर्को पार्ट चाहिँ पल्लो साइडमा मैले अघि नै बहिनीहरूलाई देखाइसकेको छु। यहाँ चाहिँ भाइहरूको समूह अब मैले लगेर फेरि त्यहाँ चाहिँ यता पठाउने छु।
ओए छिटो आइज है केटा, ओए बाङ्गे यहाँ आइज।
अनमोलजी ल ल ल, यसरी हामी धान उठाउने प्रक्रियामा छौँ भने यसरी धान खलातर्फ चाहिँ लैरहेको अवस्था छ, देख्न सकिन्छ। यसरी नै हामी सिक्दै सिकाउँदै पढ्दै पढाउँदै एउटा खुसीका साथ एउटा श्री शहीद स्मृति आवासीय माध्यमिक विद्यालयले चरणबद्ध रूपमा चाहिँ आफ्ना दिनहरू अथवा आफ्ना इयरहरू वर्षहरू बिताइरहेको छ। त्यसैले बाबु त्यो के भयो, धेरै भयो, एउटा लैजाऊ, एउटा त्यहीँ राख। हजुर यसलाई त्यत्रो धेरै नलैजाऊ। के छ हेर त यता। हेलो, कस्तो लागिरहेछ तिमीलाई?
हेलो सर, रमाइलो हजुर
रमाइलो लाग्छ? कहिलेकाहीँ नपढेर यस्तै गर्न मन लाग्छ कि के हुन्छ?
लाग्छ
लाग्छ हो। अनि जेनिसा कस्तो लागिराखेछ? रमाइलो लागिराखेछ? के हुन्छ जस्तो कहिलेकाहीँ यसरी काम गर्दा, यसरी चाहिँ फिल्डमा साथीहरू सबैले गर्दा खुसी लाग्छ कि के हुन्छ?
खुसी नै हुन्छ नि, रमाइलो हुन्छ।
खुसी नै लाग्छ, रमाइलो हुन्छ। Yes, okay, thank you. हाम्रो चाहिँ बच्चाहरू बेला बेलामा काम गर्न पाउँदा चाहिँ एकदमै खुसी भएको हामी पनि महसुस गर्छौँ। त्यसैले हामीहरू यसरी सिकाउँदै धान लगाउने बेलामा पनि उहाँहरूले नै लगाउनु भयो, अहिले उठाउने बेलामा पनि उहाँहरू मैदानमा यसरी उठिराख्नु भएको छ, उठाइराख्नु भएको छ। यसरी विद्यार्थी भाइहरूले ओसारिराख्नु भएको छ भने बहिनीहरूले मुठा लगाइराख्नु भएको छ। खानको लागि तयार गरिएको साग हो, साग भर्खरै छ। के छ कञ्चन, कस्तो लागिराखेछ? बेला बेलामा काम गर्न पाउँदा खुसी लाग्छ? हो ल ओके।
ल ल उप्लोमा लाग त
चाहिँ मुठा बाँधेर रेडी बनाइएको छ। अब लगभग हामीसँग 80 जना जति मेन पावर हुनुहुन्छ विद्यार्थीहरू। उहाँहरू आइसकेपछि पल्लो फिल्डमा चाहिँ काम गरिराख्नु भएको छ। अब हामीले लगभग लगभग सक्ने तर्खरमा छौँ, अन्तिम अन्तिम अवस्थामा छौँ हामीहरू। अब यसलाई आज चाहिँ हामीले कुनी लगाउने र भोलि चाहिँ हामीले थ्रेसर लगाएर उक्त धानलाई चाहिँ झाँटेर स्याहार्ने गरिन्छ। झन्डै झन्डै मैले अघि नै पनि दोहोऱ्याइसकेँ, 35 देखि 40 मुरी वरपरको धान चाहिँ हाम्रो उत्पादन हुन्छ। हाम्रो कर्मचारी दिदीहरूले पनि काम गरिराख्नु भएको छ। ल है दिदीहरू, हेलो भनिदिनु त। हेलो,
सरले हाम्रो भिडियो बनाएको
होइन, काम गरिराख्नु भएको छ हाम्रो कर्मचारी दिदीहरू हुनुहुन्छ उहाँहरू एकदमै। यसरी चाहिँ नानीहरू थाकेर बसेको भन्ने कुरा छ। प्रियङ्का पनि बस्नुभएको छ, नाम नभन्ने।
सर यिनीहरू गाली गर्नु ढिलो आएको हुन्।
किन ढिला आएको विस्मया?
खै के थाहा नि कहाँ गएर बस्नु
यिनीहरू यस्तो हुन्छ, एउटाले गरेन भने हामी नि गर्दैनौँ भन्ने हुन्छ हो।
अबि त्यसो भने होइन सर, गर्नु हो
कहाँ गएको, कहाँ गएको?
सर, घडीको लागि 2-3 घन्टा चाहिन्न होला अब।
ए ल ल ओके ओके ल, त्यही हो विस्मया।
हजुर होइन सर, यो भिडमा लास्ट काम सक्थ्यो, सधैँ काम गराउँछ, कहिले टाउको दुख्यो कहिले पेट दुख्यो भन्दै बस्थ्यो सर।
ल ल भयो अब, ल सकियो है, यहीँ सटल भयो है ल सबै कुरा। ओके हस्, ल ल ल ल काम गर।
हेलो गाइस, अहिले चाहिँ टक्क धान
बोकिरहेका छन् विद्यार्थी बहिनीहरूले।
कहिलेकाहीँ यसरी काम गर्दा खुसी लाग्छ नि हो, एकदम खुसी लाग्छ।
लाग्छ लाग्छ लाग्छ।
यसरी हामीले भोलिको लागि टौवालाई रेडीको अन्तिम अन्तिम चरणमा पुर्याइसकेका छौँ। हेलो मान्द्रुक ठगेछ।
ठगेछ सर त्यहाँ।
हेलो हेलो, के छ चौधरी सर, कस्तो लागिरहेछ?
ठिक छ सर एकदम।
दामी लागिरहेछ। ल है एकदम। Hello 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 भनिदेऊ, हेलो भनिदेऊ, हेलो हेलो। ल बेलुका गएर हेर्ने है युट्युबमा है। के छ मेरो युट्युब च्यानल थाहा छ? काशी पौडेल सर्च गरेर हेर्ने है।
सब्सक्राइब पनि गर्ने।
हेलो हो, सब्सक्राइब पनि गरिदिने। हेलो हेलो
भाना बहिनीलाई लिन आउने एउटा विद्यालय।
हो, ओके।
ल गाइज, हामी चाहिँ शहीद स्कुलबाट एकदम मेहनती हौँ, विद्यार्थीहरू पनि एकदम मेहनती छौँ हामी।
हो,
पढ्नमा पनि एकदम पढिन्छ, काम गर्ने बेला पनि गरिन्छ, धान पनि काम गर्ने बेला एकदम ताजा ताजा तरकारी आफ्नै जग्गा जमिनमा फलाएर खाइन्छ।
शहीद स्कुलमा धान उठाउन आउनु गाइज।
हेर्नु तपाईँहरू पनि यस्तै गर्नु होला, आफ्नो आफ्नो घरमा एकदम प्रोटिन दिने चिजहरू खानु होला। हस्, धन्यवाद।
ल उहाँ चाहिँ सरुन बिसी, ऊ चाहिँ हाम्रो एकदमै विद्यालयको क्याप्टेन पनि र अनुशासित विद्यार्थी।
कैसे लेसी हो? कैसे लेसी घंटा के? 3000। सही रहल। हम कहले 3000, हम कहले 3000 लेवेला।
अब लास्ट लास्ट स्थितिमा आइसक्यो होइन। यसरी हामी समग्रमा धानलाई जम्मा गरेर यति धान चाहिँ बनाइसकेका छौँ। यो झन्डै हाम्रो 35 देखि 40 मुरीको खलो हो, देख्न सकिन्छ। साथीहरू केटाहरू हाम्रो थाकेको अवस्था छ, किन भन्दा काम चाहिँ एकदम फास्ट द्रुत गतिमा भयो होइन, त्यही भएर नै होला। ल अब यो धान चाहिँ हामीले दुई लेयरमा मिलाएर राखेका छौँ, देख्न सकिन्छ। एकदमै हाम्रो भण्डाराले चाहिँ धान मिलाइरहेका छन्। कक्षा 10 को एकदमै अनुशासित भद्र विद्यार्थीमध्ये एक निर्मल भण्डारा र हाम्रो चौधरी सर पनि यहाँ उपस्थिति जनाइसक्नु भएको छ। यसरी चाहिँ आज हामीले धानलाई कुनिम लगाउने र भोलि ठेसरमा बिहान 7 बजेदेखि ठेसरको प्रयोग गरेर हामीले धान भित्राउने छौँ। त्यसैले यो यति नै अहिले मैले धानको ओसारेको भिडियो समावेश गरेको छु र भोलि नेक्स्ट पार्ट फेरि उपलब्ध गराउने बाचाका साथ तपाईँहरू हेरिदिनु हुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा, आदरणीय व्यक्तित्वहरूमा धन्यवाद ज्ञापन गर्दै अहिलेलाई यही नै भिडियो अन्त्य गर्दछु। धन्यवाद।